है। के हो त वृक्षारोपण?
नमस्कार, MTP online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
practical छैन। त्यसले गर्दाखेरि धरानमा प्र्याक्टिकल पनि भइरहेको धेरै विद्यालयहरू सहभागी भइसक्नु भएको छ।
यो ठाउँ हो धरानको पुरानो ऐतिहासिक बजार फुस्रे बजार, फुस्रे चोक।
मिडिया मार्फत अन्य विद्यालयहरू पनि सहभागी भइदिनको लागि म आह्वान गर्छु।
र यो चोकमा आज से नो टु ड्रग्स लागु औषध विरुद्धको अभियान यहाँ सञ्चालन भइरहेको छ। र यहाँ मेयर हर्क साम्पाङले अहिले सम्बोधन गरिरहनु भएको छ।
धरान एउटा यस्तो सहर बनेको छ अहिले। धरानमा चाहिँ नि हामी सबै मान्छे मिलेर काम गर्ने एउटा संस्कारको, एउटा संस्कृतिको त्यो चलनको सुरुवात गरेका छौँ।
दर्शक महानुभाव, यो दृश्य म यहाँलाई देखाउँदैछु।
धेरै ठाउँबाट मानिसहरू त्यो हाम्रो मिलिजुली हामीले गरेको कामलाई हेर्न आउनुहुन्छ। तर अझै पनि धरानमा सबै मान्छेहरूले श्रमदानमा सहभागिता देखाउनु भएको छैन। विविध कारणहरू हुन सक्छ, पार्टीको कारणले पनि हुन सक्छ। केही पार्टीहरूले श्रमदानमा गएछ भने तेरो सदस्यता खारेज गरिदिन्छु भनेर उर्दी पनि गरेका छन् अरे, होइन? यो श्रमदान भनेको हर्क साम्पाङको घर बनाउने अभियान होइन है। यो श्रमदान भनेको धरान बनाउने अभियान हो, नेपाल बनाउने अभियान। त्यसमा यहाँहरू पनि आउनुपर्छ। प्रत्येकले श्रमबार भन्छौँ, शनिबार भन्न छोड्यौँ। कुनै पनि त्यस्तो शनिबार छैन जुन शनिबार चाहिँ हामी घुम्न जान्छौँ, त्यो छैन। यहाँ नियमित रूपमा श्रमदान गर्न आउनुहुने श्रमदाताज्यूहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूको प्रशंसा जति गर्दाखेरि पनि कम छैन। एक रुपियाँ पनि पैसा नपाइकन, भत्ता नपाइकन एक एक वर्षभन्दा धेरै समयसम्म श्रम गर्ने श्रमदाताहरू पनि मेरो सामुन्ने हुनुहुन्छ तपाईँहरू यहाँ है। तपाईँहरूको त्यो लगाव, तपाईँहरूको त्यो देश प्रेम, तपाईँहरूको त्यो योगदान धरानले सदा सदा स्मरण गरिरहनेछ। हामी श्रमदान थुप्रै कामहरू गरेर अगाडि बढिरहेका छौँ। यहाँनिर तपाईँको यो ओसोको पुल अगाडि हामीले चाहिँ नि निकाल्दैछौँ अलिक ठुलो मात्रामा। त्यो बिजुली उत्पादन भइसकेपछि हामी यतैतिर वितरण गर्नेछौँ निःशुल्क। त्यसमा पनि तपाईँहरू पनि आउनु पर्यो है। खालि हर्क साम्पाङ आउँछ, उसको केही समूह साथीहरू आउँछ भनेर तपाईँहरूले रमिता हेरेर ठुलो ठुलो हेरेर हुँदैन। तपाईँको घरको छेउमा नगर प्रमुखले एक वर्ष अगाडिदेखि श्रमदान गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर तपाईँहरूले कानमा तेल लगाएर आँखामा पट्टी बाँधेर बसिराख्नु भएको छ भने तपाईँलाई मैले धरानवासी भन्ने नभन्ने भन्ने कुरा पनि मैले सोच्नुपर्ने हुन्छ। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अलिक पिरो बोल्छु तर तिखो बोल्छु, सत्य बोल्छु। सत्य बोलेकै कारणले म विवादमा पनि तानिन्छु धेरै। यतिखेर मन्दिर र चर्चको विषयले पनि निकै तपाईँको चाहिँ दिएको छ। म यो देशको प्रधान न्यायाधीश होइन, म यो देशको न्यायाधीश होइन, म जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधि भन्ने बित्तिकै सबै धर्म मान्ने मान्छेको प्रतिनिधि, सबै जातिको प्रतिनिधि, सबै सम्प्रदायको प्रतिनिधि, सबै समुदाय र समूहको प्रतिनिधि हो म। त्यसले गर्दाखेरि मैले गरेको निर्णयले होइन त्यो खालको विवाद उत्पन्न हुनु हुँदैन भनेर मैले त्यो विषयलाई, यो चर्च र मन्दिरको विषयलाई चाहिँ अदालत जानु भनेर भनेको यहाँनिर भइराखेको छ। तर मलाई फरक पर्दैन है। सत्यहरूको सामु है मात्रै म झुक्ने हो, अरू कसैको सामु झुक्दैन। अर्को सामु त्यस्तो चिज हो, त्यो पनि बुझिरहेको। म मिडिया मार्फत ती अतिवादीहरूलाई भन्न चाहन्छु जो चाहिँ अहिले अनेक परेको अनाप सनाप बकेर चाहिँ यो त्यो भनेर चाहिँ समाजलाई भाँड्न चाहिराख्नु भएको छ। म चिन्दछु ती मानिसहरू पार्टीका झोलेहरू हुन्, तर अहिले अब कुनै पनि कुराले चाहिँ अर्को साम्पाङलाई पछि पार्न नसकेपछि धर्मको कुरा उचालेर त्यसलाई डाउन गर्नुपर्छ भनेर लागेको होला। तर अर्को साम्पाङ भनेको त्यो चिज होइन। म सिर्फ एउटै कुराको अगाडि झुक्छु, त्यो भनेको सत्य है। मेरो बोली जहिले पनि तिखो पिरो छ, तर म सत्य बोलिरहन्छु, सत्य बोलिरहन्छु। सत्य बोल्नु होइन नै मेरो चाहिँ नि जन्मसिद्ध अधिकार पनि हो, स्वभाव पनि हो। यो खालको चाहिँ यो अहिले जुन यो खालको निकालेको छ है, यस्तो उस्तो भन्ने, यो भन्ने त्यो भन्ने होइन, हिन्दूले इसाईलाई, इसाईले हिन्दूलाई चाहिने गाली गर्ने है। यो देश हामी सबैको हो। यहाँ एउटै जाति, एउटा मात्रै धर्म, एउटा मात्रै वर्ग, एउटा मात्रै छैन। यहाँ यो हामी सबै मिलेर बस्ने एउटा चाहिँ त्यस्तो खालको एउटा सहिष्णुता र त्यस्तो खालको एउटा चाहिँ मिले महत्त्वको चाहिँ होइन मिलजुलको एउटा समाज हो। यो समाजलाई भाँड्नका लागि केही राजनीति गर्ने फटाहरू आएका छन्, त्यहाँबाट पनि हामी सबैजना सावधान हुनु जरुरी छ। हाम्रो नेपाल पछि पर्नुमा तिनवटा कारण छ। एउटा कारण पार्टी, अर्को धर्म, अर्को जाति। यी तिनवटा कारणले हामी कहिले मिल्दैनौँ। कोही एमाले भनेर हिँड्छ, कोही माओवादी भनेर हिँड्छ, कोही के भनेर हिँड्छ, के भनेर हिँड्छ।
हामी कहिले नेपाली हौँ भनेर भन्यौँ हामीले? त्यो चन्द्र सूर्य ध्वजालाई हामीले सम्झ्यौँ कहिले? जुन ध्वजाले चाहिँ हामीलाई अन्तर्राष्ट्रिय जगतमा नेपालको तपाईँको चाहिँ प्रतीकको काम गरेको छ, नेपालीलाई चिनाएको छ, त्यो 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 झन्डा बोक्नुमा त हामीलाई चाहिँ गर्व नै छैन है। यो धर्म ठुलो, त्यो धर्म ठुलो, तेरो भगवान ठुलो कि मेरो भगवान ठुलो, के थाहा मलाई त, के थाहा, मलाई त थाहा छैन, मैले त देखाएको छैन, खै के ठुलो। म आफू चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म चाहिँ किराँती कुलको मान्छे हो, यो पनि भन्न चाहन्छु। आज यो विषय उठान भइरहेकै छ, त्यसले गर्दा मैले बोल्नै पर्छ। यो लागु औषध मात्रै भनेर गाह्रो हुँदैन है। म सबैको भगवान, सबैको ईश्वर, सबैको के के थोक हो सबैलाई म समान रूपमा चाहिँ म होइन तपाईँको चाहिँ आदर गर्छु, सम्मान गर्छु। मेरो दृष्टिकोण सबैप्रति समान छ। म कसैलाई पनि नजिकको कसैलाई टाढा भनेर विभेद म गर्दै गर्छु। र केही अतिवादी मान्छेहरू दिन रात लागिरहेछन् है, दिन रात लागिरहेछन्, त्यहाँबाट पनि तपाईँ हामी टाढा रहन सक्नुपर्दछ, सिक्नुपर्दछ। डेङ्गुले हामीलाई तनाव दिइरहेको छ यतिखेर, सबैजना बिरामी, सबै बिरामी। त्यसले गर्दाखेरि आज डेंगु विरुद्धको हाम्रो सचेतना पनि छ। साथै हामी चाहिँ नि सर्च एन्ड डिस्ट्रोय गर्छौँ। सर्च एन्ड डिस्ट्रोय भनेको त्यसलाई खोजेर त्यसको चाहिँ नि फुल लार्भा नाश गर्ने भन्ने काम पनि हामी गर्छौँ। त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ ब्यानर पनि नगरपालिकाकै चाहिँ आयोजनामा एउटा ब्यानर लिएर हामी यहाँ उपस्थित पनि भएका छौँ। पानी प्रशस्त खाउँ, हुन त धरानमा पानीको दुःख छ, तर यतिखेर त छैन। पानी प्रशस्त खानुपर्छ, झोल पदार्थ प्रशस्त खानुपर्छ। जहिले पनि सकारात्मक सोच विचार राखौँ। हाम्रो घर अगाडि, आँगन अगाडि फोहोर मैला नगरौँ। म जहिले यो बाटो म बिहान बेलुकै हिँड्छु है, श्रमदानमा जाँदाखेरि बिहान बेलुकै हिँड्छु। छेउछाउको तपाईँको चाहिँ त्यो फोहोरहरू पनि यहाँका आसपासका दोकान चलाउने साथीहरूले, महानुभावहरूले टिपेर चाहिँ डस्टबिन पनि यहाँ 3-4वटा मैले दिएको थिएँ, कता छ, उ त्यहाँ रहेछ एउटा होइन, त्यो डस्टबिनमा लाउने गर्नु। त्यति गर्दाखेरि तपाईँको काम त्यत्रो बितेर जाँदैन है। हामीले चाहिँ एउटा फोहोर कहाँनिर व्यवस्थापन गर्ने भन्ने त हामीलाई थाहा रहेनछ, अनि कसरी हामी सभ्य र शिष्ट बन्न सक्छौँ, कसरी विकास गर्ने देशको? एउटा फोहोर त हामीले व्यवस्थापन गर्न सक्दैनौँ। एउटा चाहिँ अब मच्छरले हामीलाई चाहिँ नि खतम बनाइसक्यो है। जुन मच्छर चाहिँ 15 दिन मात्रै बाँच्दो रहेछ। अघि पनि हाम्रो नगरपालिकामा ठुलो छलफल थियो त्यो बारेमा, एउटा टिएलहरूको ठुलो अन्तर्क्रिया जस्तो कार्यक्रम पनि थियो। डेंगु भनेको 15 दिन मात्रै बाँच्छ अरे। त्यो 15 दिन मात्रै बाँच्ने मच्छरले है हामी चाहिँ झन्डै झन्डै अब 80-90 वर्ष बाँच्ने मान्छेलाई खतम बनायो होइन, यत्रो सानोले खतम बनायो। किन खतम बनायो भन्दाखेरि हामीले कहिले बुझेनौँ है। के भन्छ भन्छ, ए यस्ता कुरा के गर्नु भन्छ, बरु अर्को कुरा गरे प्याक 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 भन्यो है। प्याक प्याक भनेको चाहिँ त्यो केही न अर्थ न अर्थको कुरा गर्दै बस्छौँ हामी। तपाईँले यसो विचार गर्नु कि हामी चाहिँ नि जब बिहानदेखि बेलुकासम्म बोल्छौँ त्यो बोलीको के अर्थै हुँदैन क्या। प्याक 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 गऱ्यो है, भातको कुरा गऱ्यो, लुगाको कुरा गऱ्यो, फल्नाको कुरा गऱ्यो, ढिस्काको कुरा गऱ्यो, खोइ त योजनाको कुरा, खोइ त कामको कुरा, खोइ त श्रमको कुरा, खोइ त उत्पादनको कुरा, खोइ त हाम्रो एकता र सशक्तिकरणको कुरा, खोइ सुधारको कुरा, खोइ विकासको कुरा, कहीँ छैन। त्यसले गर्दा धेरै प्याक प्याक पनि नगरौँ, बरु चुप्प लागेर बसौँ, एउटा कविता बरु रच्नु, म जस्तो एउटा गीत बनाउनु है, त्यो पनि भन्न चाहन्छु। धेरै गफ गर्छौँ क्या, मुख चलेकै देख्छु म, एकछिन चुप लागेर यहाँ फेरि अब सुरु भइहाल्यो है, त्यसको पनि अर्थ छैन होइन। गर्यो छैन। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, हरेक बोलीमा सन्देश र त्यो सन्देशमा हाम्रो देश हुनु जरुरी छ। नत्र नबोल्नु। भात खाएको त्यो बोल्दा पनि एनर्जी लस हुन्छ क्या, भात खाएको खर्च भइरहेको हुन्छ त्यहाँ होइन। चुप लागेर बस्ने बरु भोक लाग्दैन भरे। एक घन्टा बोलेको बोलेको गर्नु त, यहाँ यो उहाँले बोलेको त भोक लाग्न आँट्यो अनि अहिले खाजा सक्यो अब हो, तर अहिले त काम लाग्ने नै बोलेको छु होला सायद होइन। त्यसले गर्दा धेरै नबोलौँ पनि होइन, चान्द मात्रै बोलौँ, यो पनि छ चिज। र यहाँहरू सबैजनालाई विशेष गरी लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी जुट्नुपर्छ। प्रत्येक चोकबाट, प्रत्येक टोलबाट, प्रत्येक परिवारबाट हामीले एउटा प्रतिबद्धताका साथ, एउटा कमिटमेन्टका साथ अगाडि आउनुपर्छ। म लागु औषध खाँदिनँ, म लागु औषध खुवाउँदिनँ, बेचबिखन गर्दिनँ, बेच्न दिन्न भनेर। तर के गर्ने, 100 केजी सुन तस्करी भइहिँड्ने देशमा होइन, त्यो एयरपोर्टबाट त आउँछ होला नि होइन र? चोर फटाहरू माथि बसेका छन्, भन्ने अर्को मुद्दा आउँछ कि बा? चोर फटाहरूले बसेका छन्। कहाँबाट चाहिँ आउँछ त त्यो ब्राउन सुगर भन्ने त? यहाँ त धरानमा त छैन, नेपालमा त छैन होला त्यो ब्राउन सुगर, के कोकेन अरे के अरे होइन, कहाँबाट आउँथ्यो? त्यही एयरपोर्टबाट आउँछ होला। चोर फटाहरू बसेका छन्। त्यस्ता मान्छेहरूलाई पनि अब हामीले बहिष्कार गर्नुपर्छ। बिस्तारै बिस्तारै, छिटो होइन, बिस्तारै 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 छक्क पर्छ। 100 केजीको ढुङ्गा बोकेको छैन हामीले यार, सुन बोकेर ल्याएछ, छक्क पर्छ। सकिन्छ त 100 केजीको ढुङ्गा बोक्नु? सकिन्छ? यो बरु यो खोल्छ खोलामा हामीले त्यत्रो ढुङ्गा बोकिन मलाई, त्योभन्दा धेरै सुन ओसारिरहेको छ। त्यहाँ पनि यसो चाहिँ नि मिलेर हाते पास त गरेको होइन होला, के गर्छ को त, कसो श्रमदान हो त्यो? छक्क, किन ढुङ्गा बोक्न आउँदैन भनेको त सुन बोक्नमै अब व्यस्त रहेछ, अनि पो आउँदैन रहेछ त, होइन? बोलाएको हो नि मैले, बोलाउनु त आउनु यसो ढुङ्गासँग बोकौँ भनेको त कहाँ अनि त्यो सुन बोक्दो रहेछ, लगाउँछ पो बोक्छन् होला नि, के थाहा होइन? त्यसै त आउँदैन यहाँ त, आकाशबाट झरेर खाएको त होइन होला। देशका ठेक्का लिएर हिँड्ने ठुला नेता बनाउँदाहरूलाई पनि हामी भन्न चाहन्छौँ है, सार्वभौम धराने जनताको आवाज हो यो, हर्क साम्पाङको एक्लो आवाज होइन। खबरदार खबरदार, धरानमा यहाँहरूलाई मैले भनिहालेँ, म अत्यन्त छुच्चा मान्छे हो, जसले चाहिँ म घमण्डमा लास्टै घमण्डी मान्छे हो, छुच्चामा नम्बर 1। धरानभित्र 1 रुपियाँ घुस कुनै कर्मचारीले माग्यो यहाँ त्यहाँ भनेर मेरोमा आउनु, लात्ताले त्यसलाई निकालिनस् भने हर्क साम्पाङ होइन मेरो नाम, तर प्रमाण लिएर आउनु। त्यस्तो हुनुपर्छ शासन। लात्ताले लिएर दिएर सडकमा तान्नु लाउँछु म है, पब्लिकलाई बोलाएर। खबरदार, देशमा चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो मान्छेहरू भएको ठाउँमा चाहिँ त्यस्तो केयरलेस। अब के भन्ने, धेरै धेरै नभनौँ, यति भन्न चाहन्छु। र अब यो डेङ्गुको बारेमा हाम्रो उमेशजीले केही भन्नुहुन्छ है, र छोटो छोटै भन्नुहुन्छ र काममा चाहिँ हामी लाग्छौँ अब एकछिनमा, डेङ्गु कसरी मार्ने रहेछ भनेर। धन्यवाद।
धन्यवाद मेयर साहब। यस लागु औषध दुर्व्यसन विरुद्धको महाअभियानमा उपस्थित हुनुभएका मेयर साहब लगायत वडा नम्बर 13 का जनप्रतिनिधिज्यूहरूलाई मैले देखिरहेका छु। उहाँहरू विद्यालय पब्लिक मावि फुस्रेका प्रज्यूलाई पनि देखिरहेका छु र यहाँको म्याडमहरूलाई र यहाँ सम्पूर्ण अभियन्ताहरूलाई म सम्बोधन गर्न चाहन्छु र पत्रकार बन्धुहरूलाई। र हाम्रो स्वास्थ्यकर्मी मित्रहरूको आज अरू दिनभन्दा व्यापक उपस्थिति, लगभग 15 जनाको उपस्थिति मैले देखिरहेको छु। यो पनि हुन त हामी 70 जना स्वास्थ्यकर्मी छौँ धरानमा, तर 15 जना भनेको लगभग लगभग यतिकोलाई सन्तोषजनक, अब बिस्तारै बिस्तारै बढ्नेछ। खासमा भन्ने हो भने लागु औषध दुर्व्यसनको महाअभियान सँगसँगै हामी चौथो हप्तामा प्रवेश गरेका छौँ, जबकि यो महाअभियान लागु औषध दुर्व्यसनको अभियान चाहिँ 60औँ हो, हामी चौथोमा छौँ। र आजदेखि हामी डेंगु रोग रोकथाम तथा नियन्त्रणको लागि सर्च एन्ड डिस्ट्रोय खोज र नष्ट गर अभियानको ब्यानरसहित हामी यहाँ उपस्थित भएका छौँ। र हामी अब सन्देश के दिन चाहन्छौँ भने लागु औषध दुरुपयोग विरुद्धको अभियान सँगसँगै कार्यक्रम राख्ने। अब जबसम्म यो डेंगु रहन्छ यो हाम्रो कार्यक्रम यो बनेको हाम्रो सन्देशमूलक हो र हाम्रो यो सिम्बोलिक हो। हामीले यसलाई यसै अभियानबाट हाम्रो डेंगु रोग रोकथाम तथा नियन्त्रण हुन्छ भन्ने अभिप्राय पनि होइन, हाम्रो उद्देश्य पनि होइन। तर यसलाई आधार मानेर हामीले अब सर्च एन्ड डिस्ट्रोयलाई मेन फोकस गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी फगिङमा धेरै जोड गर्छौँ। धुवाँ उडाउने, धुवाँ उडाउनु भनेको यो पैसाको नाश मात्रै गर्नु हो होइन। हाम्रो 12-14 लाख कति खर्च भइसकेको होला जस्तो लाग्छ मलाई, हिसाब आउन बाँकी नै छ। तर यसको उपलब्धि अहिलेसम्म खासै देखिएको छैन। किन देखिएको छैन भन्दाखेरि यहाँलाई प्रश्नै छ, रोगको दर जुन छ हाम्रो 40-41% थियो, अहिले 56% भइसक्यो पोजिटिभिटी रेट। यसबाट के बुझिन्छ भने यो धुवाँ उडाएर यो सम्भव छैन भन्ने कुरा प्रष्ट भइसकेको छ। त्यसैले हाम्रो नगर प्रमुखज्यूको निर्देशनमा र समन्वयमा हामीले आजै मात्र हामी धरान उपमहानगरपालिकाका 240वटै वडामा रहेका टिएलओ टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई, अध्यक्ष वा तथा प्रतिनिधिज्यूहरूलाई हामीले बोलाएर आज सचेतना अभियान र आगामी दिनमा के गर्दा उपयुक्त हुन्छ त्यो विषयमा छलफल पनि गरेका छौँ। जसअनुसार हाम्रो निचोड के निस्क्यो भने अब हामीले हप्तामा कम्ती पनि एक दिन नभए 5 दिनमा एक दिन हामीले अभियान चलाउनै पर्छ र हामीले 15 दिनसम्म अभियान चलायौँ भने यो डेंगु जुन हाम्रो घर घरमा हामी सबै सुतिरहेका छौँ बिरामी भएर, कसैको घरमा मैले केसम्म मलाई फोन आएको छ भने हामी 9 जना छौँ, 9 जनामा 2 जना हस्पिटलमा हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, 7 जना घरमै बसिरहेका छौँ, सुतिरहेका छौँ र हामीलाई खाना पकाउने मान्छे पनि छैन र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यो कुरुवाको रूपमा जाने व्यक्ति पनि छैन। त्यतिसम्म हाम्रो अहिले दुःखद अवस्था पनि आइरहेको छ र एकजनाको दुःखद मृत्यु पनि भएको छ र मैले सुनेको 16 नम्बरमा एकजना मृत्यु भएको छ र आधिकारिक रूपमा मलाई पुष्टि भएको छैन, मलाई जानकारी आएको छैन र दुःखद यस्तो मृत्युहरू हुन नसकोस् भन्ने हिसाबले नै हामी अभियानको रूपमा चलाइरहेका छौँ। र अब हामी मतलब यो रोग के हो, कसरी सर्छ भन्नुभन्दा पनि हामीले सर्च एन्ड डिस्ट्रोय अभियानलाई नै प्रमुख तथा प्रभावकारी रूपमा अब अभियानकै रूपमा नचलाई हुँदैन। यसको लागि आज हाम्रो सरकारवालाहरूको बैठक पनि बस्यो। हामीले मेयर साहबको कार्यकक्षमा हामीले बैठक बसेर हामीले पछि मेयर साहबले भन्नुभयो अब स्वास्थ्य महाशाखाले समन्वय गर्नु भनेर हामीले निर्णय चाहिँ के गरेका छौँ भने हामीले वडा नम्बर 18, वडा नम्बर 11, वडा नम्बर 17 र वडा नम्बर 15मा अहिले बढी केसहरू देखा परेको छ। 4वटा वार्डमा हामीले सोमबारबाट मतलब यो लागु औषध विरुद्ध यो त हाम्रो अभियान चल्दैछ, हाम्रो डेंगु रोग विरुद्धको महाअभियान पनि हामी सञ्चालन गर्न गइरहेका छौँ। किनभने हाम्रो मतलब धरानको नागरिकको स्वास्थ्यको लागि हेरविचार गर्नको लागि हामीसँग सहकार्य गर्नलाई फेयरमेड नेपाल स्वास्थ्य कार्यालय सुनसरी र धरान उपमहानगरपालिकाको संयुक्त मतलब उसमा हामीले संयोजकत्व मतलब संयुक्त आयोजनामा हामीले सञ्चालन गर्न गइरहेका छौँ र विश्व स्वास्थ्य सङ्गठनको टिम पनि हामीसँग अब समावेश हुन आउँदै हुनुहुन्छ र हामी सबै मिलेर महाअभियान हामी सञ्चालन गर्छौँ। र यो महाअभियानको उद्देश्य के हुन्छ भने अब यो वर्षलाई मात्रै होइन, अब आगुम परागुम अर्को वर्ष मतलब पछिका वर्षहरूमा पनि यो रोगलाई जरेदेखि उन्मूलन निवारण, यो रोगलाई निवारण गर्ने, उन्मूलन गर्नलाई अलिक असम्भव किन हुन्छ भने कि त उन्मूलन गर्नलाई कि त लमखुट्टे सबै मार्नै पर्छ होइन, त्यो गर्न असम्भव भएकाले निवारण चाहिँ गर्न सक्छौँ। यतिमा यति धार्ने सकभर हुन नदिने, public health problem, public health इमर्जेन्सीको रूपमा हुन नदिने, इपिडेमिक महामारीको रूपमा हुन नदिने र इन्डेमिक रूपमा मात्र राख्ने भनेर हाम्रो जुन WHO को प्रोटोकल छ त्यो अनुसार हामी गर्न सक्छौँ भन्ने अभियानमा हामी छौँ। धेरै कुरा गर्नुभन्दा हामी काम ओरिएन्टेड मान्छे हो। हामी भाषणभन्दा पनि हामी काम, जस्तै हाम्रो मेयर साहब हुनुहुन्छ, स्वास्थ्य महाशाखाको पनि अहिले हाम्रो भूमिका के छ भने हामी काम मात्रै गरौँ, धेरै भाषण नगर्ने, काम गर्ने। साथीहरूलाई बोलाएका छौँ, सर्च एन्ड डिस्ट्रोय गरौँ, फगिङ पनि गरौँ, केही छैन, तर फगिङ मात्रै चाहिँ नगरौँ। तर हाम्रो बुझाइ के छ, फगिङ गरौँ, सर्च एन्ड डिस्ट्रोय नगरौँ। त्यसैले दुइटै सँगसँगै लैजाउँ, तर बढी हामी फगिङमा जोड दिउँ र धरानको नागरिकलाई सकेसम्म बचाउँ। किन हस्पिटलमा अहिले बेडमा अभाव छ, हामीले टेन्टको व्यवस्था, मेयर साहबकै नेतृत्वमा हामीले टेन्टको व्यवस्था गरेका छौँ, कुर्सीको व्यवस्था गरेका छौँ, हामीले टेस्ट किटहरू, परीक्षण किटहरूको व्यवस्थापन गरेका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपलब्ध गराएर धरानको नागरिकहरूलाई हामीले निःशुल्क परीक्षण गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र गरिराख्नु पनि भएको छ। तर अहिले हामी धरानको नागरिकहरू हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना हुन बाध्य हुनु परेको छ। हस्पिटलमा खुट्टा टेक्ने ठाउँ छैन, आइसियु बेडहरू भरिरहेका छ, मतलब खाली छैन। हाम्रो ब्लड ब्याङ्कहरूमा ब्लडको अभाव भइरहेको छ। किन? हामी सबै डेंगु लागेर हामी सङ्क्रमित भइसकेको रगत कसले दिने, त्यस्तो अवस्था आएको छ। त्यसैले यस्तो भयावह अवस्था अझै हुन नदिनको लागि हामी अब अहिलेदेखि बेलैमा सचेत भएन भने मतलब हाम्रो स्थिति अझै नाजुक हुन सक्छ र मृत्युदर पनि बढ्न सक्छ। त्यसैले गर्दाखेरि हामी सर्च एन्ड डिस्ट्रोय अभियानमा संलग्न हौँ र धरानको नागरिकको स्वास्थ्यलाई मध्यनजर गरेर तपाईँ हामी आफू पनि बचौँ र अरूलाई बचाउँ। अर्को एउटा नयाँ कुरा के आएको छ भने यदि कसैलाई घरमा डेंगु लाग्यो भने हामीले कोभिड-19मा जसरी डेंगु लागि कोभिड-19 सङ्क्रमण भइसकेपछि हामी छुट्टै राख्थ्यौँ नि, त्यस्तो पनि गर्नुपर्ने रहेछ। किनभने कुनै घरमा एकजनालाई मतलब डेंगु लागिसक्यो, सङ्क्रमण भयो भने के हुन्छ भने त्यो व्यक्तिलाई सङ्क्रमितलाई हामीले झुलभित्र राखेन, छुट्टै राखेन भने त्यसलाई टोकेर होइन, लामखुट्टेले टोकेर अर्को व्यक्तिलाई सङ्क्रमित गर्न सक्छ। त्यसैले उहाँलाई छुट्टै राख्नुपर्छ। त्यसै आइसोलेसनको कुरा पनि अहिले अब हामीले सँगसँगै लानुपर्ने हुन्छ र यो कुरालाई यो कुरालाई मध्यनजर गरेर हामी अब अगाडि बढौँ भन्दै सर्च एन्ड डिस्ट्रोय कार्यक्रमलाई पनि यसरी निरन्तरता दिन यहाँहरूको सहभागिता हुन सकोस् र यसमा पनि सकेसम्म सबैजना घर परिवार, आफ्नो घर, म 13 नम्बरकै बासिन्दा हो। यो 13 नम्बर वार्डमा अहिले कार्यक्रम हुन गइरहेको छ। मेरो यहाँबाट 500 मिटर तल म बसिरहेको छु होइन, र मेरो टोलमा यहाँ कतिजना हुनुहुन्छ उहाँलाई थाहा पनि छ। मैले आफै पनि अभियान सुरु गरिरहेको छु, किन मेरो अभियान भनेको स्वास्थ्य महाशाखा प्रमुखको नाताले मैले विषयवटाबाट पनि गर्नुपर्ने हुन्छ र मेरो टोल छरछिमेक, मेरो घर आँगन पनि म यहाँको नागरिक जत्तिकै पनि हो, त्यो कारणले पनि मैले गर्नुपर्छ। त्यसैले हाम्रो घर वरिपरि सरसफाइमा ध्यान दिउँ, सर्च एन्ड डिस्ट्रोयमा ध्यान दिउँ। आवश्यकता परेमा हामीलाई सुझाव दिनुहोस्, फगिङ पनि गर्नुपर्ने भए हामीलाई सुझाव दिनु भने हामीलाई आवश्यक परेमा हामी त्यो पनि गर्न तयार छौँ, होइन मार्छ हो, त्यो पनि गरौँ। तर सर्च एन्ड डिस्ट्रोयमा ध्यान दिएर यसरी रोगको प्रकोपलाई नबढाउँ भन्दै यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र यहाँलाई अनुरोध बिन्ती गर्न चाहन्छु भन्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद छ सबैजनालाई। एकचोटि से नो टु ड्रग्स भनौँ। Say no to, say no to, say no to search and destroy गर्ने हो।
धन्यवाद। आज यो सुधार बारको रूपमा रहेको धरान 13 को फुस्रेमा जुन कार्यक्रम हुँदैछ, यस कार्यक्रमका अभियन्ता धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू, स्वास्थ्य महाशाखा प्रमुखज्यू, स्वास्थ्यका कर्मचारी साथीहरू र यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज कार्यक्रम दुईटा छ, एउटा लागु औषधको त सुधार बारको रूपमा रहँदै थियो, अर्को तपाईँको अहिले डेङ्गुको ले गर्दाखेरि अहिले धरानै चाहिँ एकदम अस्तव्यस्त रहेको अवस्थामा यो एउटा अभियानका रूपमा चाहिँ जुन सञ्चालन गरिरहेका छौँ, यो अभियान सँगसँगै आज यहाँ स्वास्थ्य शाखा प्रमुख पनि यहीँ हुनुहुन्छ हामीसित र नगर प्रमुख पनि यहीँ हुनुहुन्छ। हामीसित आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना भएर सञ्चालनमा रहिरहेका छन्। यी आधारभूत स्वास्थ्य केन्द्रहरूमा किटको व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ, किनभने हामी अलिकति ज्वरो आउने बित्तिकै कि विजयपुर गएर बस्नुपर्ने र कि घोपै गएर बस्नुपर्ने अवस्था छ र घोपाको पनि अहिले अवस्था एकदम अस्तव्यस्तै छ। तपाईँको गएर भन्ने बित्तिकै ज्वरो पनि नाप्ने अवस्था रहेको छैन, कसलाई हेर्ने कता हेर्ने तपाईँको बग्रल्दै चाहिँ सुतेको अवस्था छ। त्यसकारणले हामीसित भएका स्रोत साधनलाई परिचालन गर्दै हामीसित अयवाहरू हुनुहुन्छ, अनामीहरू हुनुहुन्छ, त्यस कारणले गर्दा यो आधारभूत स्वास्थ्य केन्द्रहरूमा किटको व्यवस्था गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। स्वास्थ्य प्रमुख यहीँ हुनुहुन्छ, कम्तीमा पनि हामीलाई अहिले तपाईँको यति खपत भइरहेको छ, तपाईँको सिटामोल पर्याप्त रूपमा चाहिँ पुर्याउन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि आधारभूत स्वास्थ्य केन्द्रहरूमा सिटामोलको व्यवस्था, जीवनजलको व्यवस्थाहरू चाहिँ पर्याप्त रूपमा चाहिँ पठाउनु पर्यो र अहिले धरान उपमहानगरपालिकाभित्र रहेको किटको व्यवस्था छ भनेर प्रचार प्रसार चाहिँ भएको छ, तर हामीले युज गर्न पाएका छैनौँ। त्यस कारणले गर्दा त्यो चापलाई अलिकति घटाउनका निमित्त आधारभूत स्वास्थ्य केन्द्रबाटै त्यो किटको व्यवस्थापन गरेर चाहिँ डेङ्गुलाई गर्ने सँगसँगै हामीले गरिदिएर मात्रै हुँदैन है। तपाईँको घर अगाडि, आँगन अगाडि तपाईँको चाहिँ उसमा चाहिँ जम्मा भएका पानीहरू, तपाईँहरूसित रहेको चाहिँ टायरहरू, तपाईँहरूसित भएको गमलाहरूमा पानीहरू चाहिँ यसरी जहाँ चाहिँ जम्मा हुन्छ त्यो डिस्पोजल गर्ने यहाँहरूको दायित्व हो। हामी धरान उपमहानगरपालिकाको नगर प्रमुख, वडाध्यक्ष र स्वास्थ्य शाखा प्रमुख लाग्दैमा यो नियन्त्रण हुँदैन। त्यस कारणले यहाँहरूको घर आँगनबाटै सुरु गर्नुपर्छ। यो अभियानमा लाग्न आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
लु अब हामी यो के अरे खोज र नष्ट गर भन्ने सुरु गरौँ है। हामी के एउटा सामूहिक तस्बिर खिचाउँछौँ। ल यता आउनुहोस् ल।
दर्शक महानुभाव, यहाँ सर्च एन्ड डिस्ट्रोय सँगसँगै अब यो चाहिँ अहिले यो एउटा फगिङ गर्ने काम भइरहेको छ, यो सुरु हुँदैछ दर्शक महानुभाव। यो सँगै यसरी चाहिँ सर्च एन्ड डिस्ट्रोय पनि सुरु हुँदैछ अब से नो टु ड्रग्स कार्यक्रम पछाडि।
दर्शक महानुभाव, यसरी धरानमा पछिल्लो समय जुन चाहिँ एक प्रकारले चाहिँ डेङ्गुको सङ्क्रमण अत्यन्त उच्च भएको छ, डेङ्गुको प्रकोप छ, घरै पछि बिरामी। अघि पनि चाहिँ स्वास्थ्य महाशाखा प्रमुखले भनिसक्नु भएको छ। वास्तवमै भन्नुपर्दा चाहिँ अत्यन्त जोखिमपूर्ण तरिकाको अवस्था छ धरानमा। र मेयर साहब अहिले यो से नो टु ड्रग्स लागु औषध विरुद्धको अभियान पछाडि सिधै यो अहिले सर्च एन्ड डिस्ट्रोयमा उत्रिनु भएको छ स्वास्थ्य महाशाखाका प्रमुख लगायतको टिम लिएर। र यो हामी अहिले स्कुलमा गइरहेका छौँ। यो स्कुलमा धेरै विद्यार्थीहरू पढ्ने गर्नुहुन्छ। यहाँ हामी सर्च एन्ड डिस्ट्रोयको लागि यहाँ हेर्दैछौँ।
तर पनि यसलाई सफा चाहिँ गर्नुपर्छ यो क्षेत्रलाई।
सर्च एन्ड डिस्ट्रोय सँगसँगै फगिङ गर्ने काम पनि भइरहेको छ दर्शक महानुभाव धरानको यो फुस्रेमा।
टर्च लाइट लिएर आइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु।
यो उमेश सर, यो अब डेङ्गु नियन्त्रणको लागि के भयो? अघि अलिकति भन्दै हुन्थ्यो डब्लुएचओको पनि सहभागिता हुन्छ, को को लागेर चाहिँ अब यो सुरु हुँदैछ यो धरानमा?
हजुर, अब हामीले धरान उपमहानगरपालिकामा सोमबारबाट हामीले आउने सोमबार भने आज शुक्रबार भयो, सोमबारबाट हाम्रो महाअभियानकै रूपमा चलाउनु पर्ने भयो।
हजुर, यो आउने सोमबारबाट। हजुर,
किनभने अहिलेसम्मको प्रयासहरू जे जति भएका छन् यसबाट डेङ्गुको सङ्क्रमण कम भएको छैन, वृद्धि नै भइरहेका छ। अहिले 56% दरमा धरानमा
धरानको कुल जनसङ्ख्याको 56% भन्नु।
हजुर जति टेस्ट भइरहेका छन् टोटल टेस्टको 56% मतलब यो डेङ्गुको सङ्क्रमण परीक्षण गरेका मतलब वृद्धि भइरहेका छ।
हजुर, ए मतलब यो ज्वरो आएर गएको मध्येमा 56%मा डेङ्गु सङ्क्रमण। हजुर,
यसको लागि अब यो हाम्रो धरान उपमहानगरपालिकाको एक्लै प्रयासले नहुने रहेछ होइन। यसमा साझेदार निकायहरू धेरै छन्। स्वास्थ्य कार्यालय सुनसरीको पनि यसमा सहभागिता रहनेछ र फेयरमेड नेपाल भन्ने एउटा संस्था छ जुन कोशी प्रदेशमा काम गरिरहेको छ। उहाँहरू पनि आज आउनुभएको थियो र उहाँहरूको प्रतिबद्धता के छ भने बरु जति खर्च लागोस् बरु खर्च हामी बेहोर्ने, तर धरानमा यो डेङ्गुलाई रोकथाम तथा नियन्त्रण गर्नै पर्छ भन्ने महाअभियानमा हामी सरिक हुन चाहन्छौँ भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। यसको साथसाथै डब्लुएचओसँग पनि हाम्रो कुरा भएको छ। डब्लुएचओले के भनेको छ भने, भन्नुभएको छ भने हामी तपाईँहरूको अभियान सुरु गर्नुहोस्, त्यसमा हामीले हाम्रो तर्फबाट हामी पनि सहयोग गर्छौँ भन्ने प्रतिबद्धता जाहेर भएको छ। त्यसैले अब सोमबारबाट हाम्रो अभियानहरू सुरु हुन्छ। वडा नम्बर 11, वडा नम्बर 17, वडा नम्बर 15 र वडा नम्बर 18बाट यो अभियान सुरु भएर 20वटै वडामा हामी अभियान चलाउँछौँ र 15 दिनभित्रमा सबैमा सर्च एन्ड डिस्ट्रोय अभियानदेखि लिएर सचेतना अभियानहरू, विद्यार्थीहरू, शिक्षकहरू, टिएलओहरू परिचालन गरेर र जन समुदायलाई परिचालन गरेर हामीले त्यो यो अभियान सफल पार्छौँ।
यो अभियानमा के हुन्छ? Search and destroy, fogging,
search and destroy हुन्छ, फगिङ हुन्छ। फगिङलाई त्यति हामी बल गर्दैनौँ, आवश्यक ठाउँमा मात्रै गर्छौँ, फगिङ गर्दैनौँ त्यति। हामी सर्च एन्ड डिस्ट्रोय गर्छौँ र विद्यालय स्वास्थ्य शिक्षाहरू सञ्चालन गर्छौँ र विद्यार्थीहरू परिचालन गरेर घर घरमा मोबिलहरू मतलब जुन जुन ठाउँमा पानी जमेको हुन्छ त्यहाँ मोबिलहरू प्रयोग गर्ने, अनि मट्टी तेल डिजलहरू प्रयोग गर्ने, ब्लिचिङ पाउडरहरू प्रयोग गर्ने, अनि सचेतना अभियानहरू सञ्चालन गर्ने। घरमा यसो यो गर्दा यो हुन्छ, अनि सर्च एन्ड डिस्ट्रोय अभियान गरेर एकीकृत रूपमा हामी जाने र प्रत्येक घर घर, प्रत्येक टोल टोलमा जाने, प्रत्येक समुदायमा जाने र धरानको 20वटै वडामा हामीले कभर गरेर यो अभियान हामीले एक एक हप्तामा गरिराख्ने र जबसम्म डेंगु नियन्त्रण हुँदैन तबसम्म हामी यो अभियान र हामीले 15 दिन मात्रै यो अभियान सञ्चालन गर्न सक्यौँ भने डेंगु रोग रोकथाम तथा नियन्त्रण हुन्छ। यो वैज्ञानिक आधार हामीले अब प्रयोग गरेर यो गर्न गइरहेका छौँ।
कति जनशक्ति परिचालन हुन्छन्
यसमा जनशक्ति यस्तो छ, जस्तै टिएलओ सबै परिचालन हुन्छन् होइन, विद्यालयका सामुदायिक विद्यालयका सम्पूर्ण प्रअज्यूहरूलाई हामीले परिचालन गर्छौँ र विद्यार्थी प्रत्येक विद्यालयबाट हामी 10 जना विद्यार्थीहरूलाई परिचालन गर्छौँ र जनसमुदायहरू स्वास्थ्य हरेक विद्यालयबाट र स्वास्थ्य कर्मीहरू परिचालन गर्छौँ र सङ्घ संस्थाको प्रमुख तथा प्रतिनिधिहरू पनि साथसाथमै रहनुहुन्छ र।
हरेक विद्यालयबाट?
र यो अभियान सञ्चालन हुन्छ अब।
हस्, thank you.
धन्यवाद।
13मा
विद्यार्थीहरूको के तपाईँले है?
एकदमै छ सर। अहिले हाम्रो विद्यालयमा अध्यापन गर्ने दुईजना शिक्षकहरू चाहिँ बिरामी भएर बस्नुभएको एक हप्ताभन्दा बेसी भइसक्यो र प्रत्येक कक्षाका विद्यार्थीहरू दुईजना तिनजना दुईजना तिनजनाको दरले उनीहरू प्रभावित भएर उनीहरू विद्यालय आउन सकिरहेको अवस्था छैन।
हजुर। हजुर। ओहो। ए, भनेपछि विद्यार्थीहरूमा पनि यसले प्रभाव पारि नै रहेछ।
यसको प्रभाव परेको छ।
शिक्षकै दुईजना भनिसके पछाडि त होइन। त्यसो अनि तपाईँहरूले अब के भन्दै हुनुहुन्छ त विद्यार्थीहरूलाई डेङ्गुको विषयमा पनि केही यसो केही शिक्षा त दिँदै हुनुहुन्छ होला नि?
हजुर, शिक्षक। अब हामीले चाहिँ प्रत्येक दिन प्रार्थना सभामा विद्यार्थीहरूलाई डेङ्गु रोगबाट कसरी बच्ने र आफ्नो घर परिवारलाई कसरी बचाउने भन्ने विषयमा दिनमा एकचोटि विद्यार्थीहरूलाई सजग गराउने गरेका छौँ र कक्षा कोठाहरूमा पनि सर म्यामहरूले आफ्नो त्यो जुन खुल्ला समय भनौँ न, त्यो खुल्ला समयमा डेङ्गु रोगको बारेमा बताउने गर्नुभएको छ।
हजुर। हजुर। जस विद्यार्थीहरूलाई सजग सचेत गराइ नै राख्नु भएको छ।
सचेत चाहिँ गराइरहेको।
हस्, thank you sir.
दर्शक महानुभाव, पछिल्लो समय धरान चाहिँ डेङ्गु सङ्क्रमणबाट, डेङ्गुको प्रकोपबाट आक्रान्त भइरहेको बेलामा अब यो आउने सोमबारदेखि चाहिँ भव्य रूपमा चाहिँ महाअभियान डेङ्गु नियन्त्रणको लागि अभियान नै चलाउने भनेर कुरा चाहिँ भएको रहेछ र WHO सहितको विश्व स्वास्थ्य सङ्गठन सहित र धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा लगायत धरानका सम्पूर्ण टिएलहरू चाहिँ परिचालित हुने र केही विद्यार्थीहरू परिचालित हुने भन्ने कुरा भएको छ। यिनै जानकारी दिएँ मैले आज यहाँलाई। र अहिले यहाँ मेयर साहबको टोली यहाँ तल देखिरहनु भएको छ, यहाँले सर्च एन्ड रेस्क्युमा लागिरहनु भएको छ। यिनै दृश्य देखाउँदै आजलाई म बिदा हुन्छु। डेङ्गुको प्रकोपबाट जोग्यौँ र घर वरिपरि भएका फोहोर मैलाहरू र जमेका पानीहरू हामीले पोखाउँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।